अरूले नगरकोट आएको घुमेको भिडियो बनाउँछन्, म नगरकोट सिधै आएर फर्केको भ्लग बनाउँदैछु है। किनकि अब फेरि साथीहरूसँग आएको भए एउटा कुरा हुन्थ्यो कि अब यहाँनिर घुमेको यताउता सबै थोकको फुटेजहरू क्याप्चर गरेर राख्नुहुन्थ्यो। म कहाँ हिँडिरहेको छु टाइपको भइरहेको छ। हाय हाय, चस्मा यो लिएर आएछु, यो लाएर गाडी एकछिन चलाएको। कस्तो म त तिरमिर तिरमिर भइरहेको छु त। भैँसीले घाँस नखाए हुन्न र, भात खाए हुन्न र भन्थ्यो, त्यस्तै हो भयो त। ओहो, गाडी स्पोर्ट मोडमा चलाइरहेको थिएँ गाइस, यसलाई नर्मलमा गरिदिउँ कि होइन, यत्तिकै जाउँ, किनकि म अब भ्लग बनाउँदै जाने बेलामा हौँ। सिट बेल्ट चाहिँ लगाऊ, let's go. यो चाहिँ होटेलभित्रको दृश्य हो गाइस है। यता पार्किङमा आउने बाटो रहेछ, यस्तो खतरा रहेछ नि है भित्र पनि। अब भन्ने लाग्यो, यो रहेछ पार्किङ, यहाँबाट छिर्ने रहेछ उकालो। अब लाग्यो, ओके दाइ लाग्यो।
हस्।
अघि म यताबाट आएको थिएँ होइन गाइस, यताबाट आएको थिएँ, अब म जान यताबाट लागेको कि होइन। यो चाहिँ अर्कै बाटो हो, तर बाटो चाहिँ सानो छ भनेर भन्थ्यो है। अब म 2 वर्ष अगाडि आउँदा चाहिँ अलिक तलसम्म जाँदा चाहिँ ठिकै थियो। क्यामेरामा यस्तो राम्रो बाटो देखि सिन देखिरहेको छ, ठाउँ अनुसार हुन्छ कि क्या। अब म चाहिँ ऊ त्यो डाँडा काटेर जानुपर्ने हो होइन, त्यहाँदेखि उता हुँदै जानुपर्ने, एकदमै बबाल। गाइस ठाउँ त यस्तो कुल छ कि ओ my God, म कहाँ हिँडिरहेको छु टाइपको भइरहेको छ। तल तल पनि क्या बबाल बबाल ठाउँहरू रहेछ। अझ कुल त अब पो देखिने भयो त, बबाल बबाल त। आँखाले त यस्तो शीतल ठाउँ त देखेकै रहन्छ। कहिलेदेखि भन्नु न, दसैँदेखि। दसैँमा म उता पाँच पोखरी गएको थिएँ घुम्नलाई होइन, दसैँ टिकाको दिन। त्यहाँदेखि म काठमाडौँ, भक्तपुर, ललितपुर यो तिनवटा जिल्ला बाहेक कतै गएको थिइनँ। आज यस्तो देख्न पाइयो, ओ my God, आँखै शीतल। यो चाहिँ बेसिक, यो चाहिँ एक्चुअली भन्नुपर्दाखेरि चाहिँ आर्मीहरूको एरिया हो। यो चाहिँ अलिक शान्तै हुन्छ होइन, अनि टफ पनि हुन्छ। मैले आजभन्दा 2 वर्ष अगाडि यो एरियाको सबै भिडियोहरू त बनाएको छु, तर अब तपाईँहरूले त्यो भिडियोहरू त भेटाउनु नै हुन्न होला। लगभग लगभग हजारवटा भिडियो पहिला हालेको थिएँ, त्यही भएर अहिले तपाईँहरूले नदेख्न नै सक्नुहुन्छ। त्यही भएर मैले आज फेरि 2 वर्ष पछाडि अर्कै मोमेन्टले बनाइरहेको छु। तारा गाउँ विकास समिति रे, तारा गाउँ। यहाँनिर आएर पनि हामीले फोटोसोटो खिचेका थियौँ है पहिला। यहाँ धेरै बेर बस्नु नि दिएको थिएन होइन। यो चाहिँ पृथ्वीनारायण शाहको समथिङ समथिङ के हो थाहा भएन, बट आँखालाई नै हुन्छ नि मिठो हुने शीतल हुने ठाउँहरू छ क्या। यहाँबाट पनि भ्लग बनाउने गाइज है, क्यामेराबाट पनि बनाउने, दुईतिर के। अब यसले पनि मोमेन्ट क्याप्चर गर्छ, क्यामेराले पनि है त। Let's go. यहीँबाट हो के अरे उकालो भ्यू टावर जाने। आफ्नो अब गाडी छ, कसरी राखेर जानु? पोहोर 2 वर्ष अगाडि जाँदाखेरि मैले लिएर गएको थिएँ, यहाँ अगाडिपट्टि यहाँ गाडी राखेर गएको थिएँ। अहिले त चान्सै छैन। तर अहिले त भिडभाड हुन्छ कि त्यहाँनिर माथि चढ्नै पाइँदैन। आफू मोटे मान्छे चढ्नै पाउँदिनँ है। अब जाउँ होला। अब यो बाटो जान लागिरहेको छु म, पुग्छ पुग्दैन, जान्छ जाँदैन, I don't know. केही खाएर जाउँ कि के हो? काजाङ कुजुङहरू केही खाएर। ल गाडी आइदियो साँघुरो बाटोमा फेरि। कसरी लाने होला? अब यो केटी रहेछ फेरि, यसले त मरिगयो, ब्याक गर्छ र ब्याक गर्छ।
ऊ मलाई यता जा भन्दैछ भूत, मलाई पो पछाडि जा रे। ठिक छ, गइदिउँ। के हिरो नि हो यो, के अरे एकचोटि नेपाल आइडल होस्ट गरेको थियो क्या यो केटीले, म चिने जस्तो लाग्यो। मेरो पनि भिडियो बनाइदिएर। ए होइन रहेछ, कुन चाहिँ भूत, ए भूत सरी है, त्यस्तो भन्नु खोजेको होइन, भुलचुक माफ पाउँ अब त्यही भएर न। ल म चाहिँ यो बाटो जान लागेको छु। यो बाटो एकदमै डेन्जरस पनि छ, मतलब बाटो अप्ठ्यारो भन्न खोजेको होइन, बाटो साँघुरो छ तर एकदमै जङ्गल, घोनघार जङ्गल छ क्या। यहाँ चाहिँ एनिमलहरू जे पनि आउन सक्छ कि, यस्तो कुल बाटो हो होइन। हुन त सब यहाँ फुटेज क्यामेराले पनि कैद गरिरहेछ, बट ए अहिले त पिच गरेको त फेरि। ओ my God, अरूले नगरकोट आएको घुमेको भिडियो बनाउँछन्, म नगरकोट सिधै आएर फर्केको भ्लग बनाउँदैछु है। किनकि अब फेरि साथीहरूसँग आएको भए एउटा कुरा हुन्थ्यो कि अब यहाँनिर घुमेको यताउता सबै थोकको फुटेजहरू क्याप्चर गरेर राख्नुहुन्थ्यो। अब एक्लै आइएको छ, गाडी छोडेर कता जानु कता नजानु होइन। बल्ल बल्ल फुर्सद भएर भ्लग बनाउनु पाएको, त्यही पनि गाडीमै बसेको भ्लग बनाउनु परिरहेको थियो। के आइरहेको थियो, जे भयो भने जाउँ, बाटो हेर्दै जाउँ ल। अब धेरै भयो होला बाटो, तपाईँहरूले यसरी एकदमै कुल भएर गाडी नचलाएको। आज बाटै मात्रै हेर्दै जाउँ ल। खासमा नगरकोट बाइकमा केटी हालेर लिएर आउने ठाउँ रहेछ। म बौला के गाडी लिएर हिँडेको छु एक्लै। थुक्क, सायद हाम्रो पनि भएको थियो भने लिएर आइन्थ्यो होला। चस्का बाजे जिन्दगीले कहाँ पुर्यायो, दिन आउँछ होला होइन। मान्छेहरू त यसरी आउने रहेछ नि त।